हेलो सर, एक मिनट, के तपाईँ काठमाडौँ जान लागि तयार हुनुहुन्छ या भोलि तयारीमा हुनुहुन्छ कि भोलि काठमाडौँ जानेछ? यदि जाने हो भने मेरो फुल भिडियो हेरेर जानुहोला र भिडियोलाई सेयर गरेर जागरुकता फैलाउने कार्य सम्पूर्णले गर्नुहोला। अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान, यही त हो एमडीको पहिचान। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग हात जोडेर विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, फुल भिडियो हेरिदिनु होला। तपाईँ काठमाडौँ जान चाहनुहुन्छ अरे तपाईँ राजाको पक्षमा जानुहुन्छ या गणतन्त्रको पक्षमा जानुहुन्छ, मलाई कुनै सरोकार र कुनै मतलब छैन। तर एउटा कुरा, एउटा प्रश्न तपाईँसँग मेरो छन्। यदि तपाईँ काठमाडौँ जान चाहनुहुन्छ भने तपाईँ सबैलाई थाहा छ कि भोलि 15 गते एकतर्फ राजावादी एकतर्फ गणतन्त्रवादीहरूको जुलुस छन्। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु, यदि तपाईँ काठमाडौँ जान चाहनुहुन्छ भने जानुहोस्, म रोक्नवाला कोही छैन। तर एकचोटि तपाईँ आफ्नो छातीमा हात राखेर आफ्नो आँखा बन्द गरेर सोच्नुहोस् कि यही मधेस प्रदेश र यही देशमा आम नागरिकको टाउको मूल्य 10 लाख रुपियाँ तोक्छ सरकारले। यदि त्यो हादसामा कुनै कसैले मर्छ भने 10 लाख रुपैयाँ लिनको लागि पनि 10 वर्ष लाग्छ अथवा 5 वर्ष लाग्छ। कति दिन दौड्नुपर्छ कि मेरो बुवा मरिसकेको छैन, मेरो छोरा मरिसकेको छैन, मेरो श्रीमान मरिसकेको छ, मेरो पैसा खोइ, यति कुरा सोचेर जानुहोस्। तपाईँ काठमाडौँ जान चाहनुहुन्छ, तपाईँ जानुहोस्, तर फेरि एकचोटि आफ्नो छातीमा हात राखेर आफ्नो आँखा बन्द गरेर सोच्नुहोस् कि रौतहट जिल्लाको गौर राइस मिल हत्याकाण्डमा दुईतर्फी पार्टीको जुलुसमा जुन 28-29 जनालाई लखेटी लखेटी मारिएको छ निर्दोष नागरिकलाई, के त्यसको परिवारको खाना खर्च, त्यसको बच्चाहरूको शिक्षाको बन्दोबस्त कुन पार्टीले गरेको छन्? तपाईँ काठमाडौँ जान चाहनुहुन्छ भने जानुहोस्। त्यही गौरको राइस मिल हत्याकाण्डमा एउटा महिलालाई बलात्कार गरेर पटापाटीको रिसमा पेट्रोल छिर्केर आगो लगाएर जलाइदियो, त्यो पीडित परिवारले न्याय पाइसकेको छ त? यो देशमा गणतन्त्र हटाउनुको लागि पनि आन्दोलन भयो, देशमा राजा हटाउनुको लागि पनि आन्दोलन भयो, देशमा पटक पटक मधेसी र पहाडीको द्वन्द्वमा जति पनि हाम्रो वीर शहीदहरू मरेका छन्, आफ्नो बलिदानी दिएको छन्, के मधेस प्रदेश त्यो नियममा उत्रिसकेका छन् र नेपाल सरकार त्यो सबैलाई शहीद घोषित गरिसकेका छन्? अथवा जति पनि परिवार र जति पनि फ्यामिली मरेका छन्, के सबैलाई नेपाल सरकारले फेरि शिक्षाको बन्दोबस्त उसको बच्चालाई गरेको छन्, उसको घर फ्यामिलीलाई रोजगार र नोकरी दिएका छन् अथवा उसलाई राजनीतिकमा ल्याइएको छन्? तपाईँ जुन दृश्य हेरिराख्नु भएको छ आफ्ना स्क्रिनमा, यो सबै हाम्रो मधेसको नाममा, मधेसको नामाकरणको नाममा, मधेसी पहाडीको द्वन्द्वमा यो सबै मरिसकेका छन् आफ्नो देश जानको बलिदानी दिएर। यसको सबैको परिवारमा कुन पार्टी र कुन नेता र गएर घुमी घुमी यो सबैको हेरदेख गरिराखेका छन्। यसको बच्चाहरूको घर परिवारको हेरदेख गर्नको लागि केही गरेका छ त? तपाईँ काठमाडौँ जान चाहनुहुन्छ भने जानुहोस्, म कुनै रोक्नवाला हुँदैन, कुनै सरकार छैन। तर यही कुरा छैन, भोलि दुईतर्फी पार्टी, एकतर्फ राजावादी एकतर्फ गणतन्त्र पार्टीको जुलुस हुन्छ, जे पनि हुन सक्छ। तपाईँ यो सोच्नुहोस् कि तपाईँ नहुँदा तपाईँको परिवारलाई सबैभन्दा बढी फरक तपाईँको परिवारलाई पर्नेछ, तपाईँको परिवारलाई हेर्दै गर्ने को छ? आज यो राजा ल्याउनको लागि जति पनि व्यक्तिहरू छन् त्यसमा झन् ठुला ठुला व्यवसाय गर्ने व्यक्तिहरू छन्, धेरै त्यसमा धार्मिक व्यक्तिहरू र सङ्घ संस्थाहरू मिलेर राजा ल्याउनको माग गर्दैछन्। यो देशमा राजा ल्याउनुहोस्, जब जनताले चाहन्छ राजा ल्याउनको लागि रोक्नवाला कसैले पनि हुँदैन। तर तपाईँसँग एउटै प्रश्न छ, तपाईँ आफ्नै यदि मधेस प्रदेशमा हुनुहुन्छ भने मधेस प्रदेशमा 8वटा जिल्लाको मधेस प्रदेश छ, 8वटा जिल्लामा कतिवटा पार्टी छन्? यति छिटै राजा कसरी फर्किन्छ त? यदि राजा फर्काउनै हो भने शान्तिपूर्ण तरिकाले फर्काऊ, कसैले अपमानित गरेर कसैले प्रताडित गरेर होइनन्। धेरै जसो व्यक्तिलाई मैले त्यहाँ हेरेँ, इन्टरभ्यूमा हेरेँ, राजा ल्याउन गएका छन् त्यसमा पनि जातीय विभेद गर्न थालेका छन्। म सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूसँग एउटा विनम्र अनुरोध र बिन्ती फेरि गर्न चाहन्छु कि तपाईँ नहुँदा सबैभन्दा बढी फरक कसलाई पर्छ त्यो कुरामा ध्यान दिनु। एकछिनको लागि आँखा झिम्काएर तपाईँ आफ्नो छातीमा हात राखेर सोध्नुहोस्, यो प्रश्न सोध्नुहोस्। पटक पटक यो नेपाल देशमा आम नागरिकलाई बलिको बक्रा बनाइन्छ, कहिले धर्मको नाममा, कहिले पार्टीको नाममा, कहिले राजाको नाममा। जुन व्यक्तिहरू यो आन्दोलनमा उत्रेका छन् त्यो सम्पूर्ण व्यक्ति, नेतागण लगायत जति पनि व्यक्ति छ त्यो सबैले भन्नुहोस् कि यही बसमा, यही गाडीमा तिमी आफ्नो फ्यामिलीको व्यक्तिलाई पनि हाल, तेरो सम्पूर्ण फ्यामिली हुनुपर्ने हाम्रो आन्दोलनमा बल्ल हामी जानेछौँ। जति पनि नेताहरू छन्, जति पनि व्यक्तिहरू त्यहाँ पुगेका छन्, अरू आफ्नो घर परिवारलाई सेफ्टी राखेर अरूको घर परिवारलाई सम्पूर्ण परिवार गाउँ गाउँ टोल टोलमा बस पठाउने कार्य जुन भइराखेका छन्, सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्दैछु, सोचेर सम्झेर जानुहोला। किनकि त्यहाँ हामी विदेशमा छौँ, देश चल्दैछ रिमिट्यान्समा, देश चल्दैछ तपाईँको पैसामा, मेरो पैसामा देश चल्दैछन्। किनकि देशमा ट्याक्सको पैसाले देश चल्छन्। हामी विदेशमा दुःख गरेर बेल्चा चलाएर हामी पैसा कमाएर पठाउँछौँ, हाम्रो देश चल्छन्। र यही देशका आम नागरिक, आम व्यक्तिहरूको कुनै महत्त्व र कुनै केही छैन। म तपाईँलाई भनिदिन चाहन्छु, यो देशमा राजा आउँदा पनि नेपालका जनता बसी बसी खान पाउँदैन, देशमा गणतन्त्र हुँदा पनि नेपाली जनताले बसी बसी खान पाउँदैन। आज पनि जनताले त्यति नै दुःख गरिराखेका छ। 250 वर्ष यो देशमा राजाले राज गरेकै थिए, त्यति बेला पनि हामी मजदुरी गरिराखेकै थिएँ, हैन? आज पनि हामी गरिराखेका छौँ। कम्तीमा 5 वर्ष 10 वर्ष देशलाई स्वतन्त्र तरिकाले चल्न त दिनुहोस् न। यदि नचल्ने विचार छ, यदि 3 करोड नेपालीकै मनसाय हुन्छ भने यो देशमा राजा आओस् भने आउँछ, तर यो देशमा यो अवस्थामा आतेर काठमाडौँ जाऊ काठमाडौँ जाऊ भन्ने जुन नारा लगाइएका छन् त्यो सम्पूर्ण व्यक्तिहरू अथवा कुनै उद्योगपतिहरू ठुलो ठुलो ऋण लिएर बसेका छन्, कुनै व्यक्तिहरू आफ्नो धर्मको प्रचार गर्दैछन् त कुनै व्यक्तिहरू आफ्नो निजी स्वार्थको लागि त्यसमा कुदेका छन् कि राजा आउँछ म मन्त्री बन्छु, राजा आउँछ म यो विभागमा जान्छु, सबै बाटो बाख्रा भइसकेका छन्। म सम्पूर्ण नेपाली तथा दिदीबहिनी दाजुभाइ सबैलाई एउटै कुराको आह्वान गर्न चाहन्छु कि जति यो देशमा 3 करोड नेपालीको मनसाय हुन्छ त्यसलाई रोक्नवाला कसैले पनि हुँदैन। तर आजको जुन अवस्था जुन सिर्जना छ हामी हेरिराखेका छौँ, काठमाडौँको लागि ठाउँ ठाउँमा गाउँ गाउँमा सङ्घ संस्थाद्वारा पार्टीद्वारा बस पठाइन्छ, राजाद्वारा बस पठाइन्छ कि आऊ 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 भनेर तपाईँ एक छाक र दुई छाक भात खान काठमाडौँ पुग्नुहुन्छ। यदि त्यही आन्दोलनमा केही भइहाल्छ भने, यदि विवाद चर्किन्छ भने तपाईँको घर परिवार हेरदेख गर्नवाला कोही पनि हुँदैन, कोही पनि हुँदैन। यो संसारमा कोही छैन, तपाईँ बाहेक तपाईँको फ्यामिलीलाई हेरदेख गर्नवाला कोही पनि छैन। यति कुरा याद राख्नुहोस्। म सम्पूर्ण नेपालीसँग अपिल गर्न चाहन्छु, काठमाडौँ जान चाहनुहुन्छ भने जानुहोस्, मैले सबै थोक भनिसकेको छु। यदि यति सुनेर पनि तपाईँ जान इच्छा जताउनुहुन्छ भने राम्रो तरिकाले।